नमस्कार, तपाईहरू सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार र न्यानो अभिवादन। आज मैले सनराइज क्यापिटलले ल्याएको सनराइज ब्लुचिप फन्डको आइपिओको बारेमा तपाईहरूलाई सम्पूर्ण जानकारी दिनेछु। यस कम्पनीको आइपिओ भर्ने कि नभर्ने, मुख्यतः आज मैले तपाईहरूलाई यही विषयमा भिडियो बनाएर लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरिदिनुहोला। तपाईहरूको सेयर सम्बन्धी केही प्रश्नहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर निर्धक्क साथ सोध्न सक्नुहुनेछ र आगामी दिनमा पनि सेयर बजारका निरन्तर भिडियोहरू लिएर आउने नै छु। अब भिडियो सुरु गरौँ। सनराइज क्यापिटलले सनराइज ब्लुचिप फन्डको 10 करोड इकाइ आइतबार चैत 1 गतेदेखि बिक्री खुल्ला गरेको छ। सनराइज क्यापिटलले सनराइज म्युचुअल फन्ड अन्तर्गत उक्त योजना निष्कासन गर्न लागेको यस योजनाको कोष प्रबन्धक सनराइज ब्याङ्क रहेको छ र योजना व्यवस्थापनको काम सनराइज क्यापिटलले गरेको छ। यो एक बन्दमुखी योजना हो, क्लोज इन्डेड फन्ड हो यो। र तपाईहरूले आइतबार चैत 1 गतेदेखि छिटोमा चैत 4 गतेसम्म यस कम्पनीमा आवेदन दिन सक्नुहुनेछ। र सियासवा सदस्य ब्याङ्क तथा वित्तीय संस्थाका शाखा तथा मेरो सेयर मार्फत पनि इकाइ भर्न सकिनेछ। र यस योजनाले इकाइ बिक्रीबाट सङ्कलित रकमको 80% देखि 100% सम्म सेयरमा लगानी गर्नेछ। र यो योजनामा कोष प्रबन्धक सनराइज ब्याङ्कले बिक्री गर्ने कुल इकाइ रकमको कम्तीमा 15% अर्थात् 15 करोड रुपियाँ पुँजीको रूपमा लगानी गर्नेछ। र सनराइज ब्लुचिप फन्ड अन्तर्गत लगानी हुने ब्लुचिप कम्पनीले कस्ता कम्पनीहरूलाई जनाउँछ? सामान्यतः ब्लुचिप कम्पनीहरू भन्नाले नियमित रूपमा उच्च प्रतिफल प्रदान गर्न सक्ने, उच्च बजार पुँजीकरण भएका, वित्तीय अवस्था सबल भएका तथा दीर्घकालीन बजारभन्दा उत्कृष्ट प्रदर्शन गर्न सक्ने कम्पनीलाई चिनिन्छ। यस योजनाबाट सङ्कलित रकम माथि उल्लेखित विशेषता भएका कम्पनीहरूमा लगानी गरिनेछ। र सनराइज ब्लुचिप फन्ड कस्तो योजना हो? योजनाको संक्षिप्त जानकारी माथि नै प्रस्तुत गरिएको छ। विशेषतः यो एउटा सामूहिक लगानी कोष हो जसले लगानीकर्ताहरूबाट सङ्कलित रकमलाई ब्लुचिप कम्पनी तथा उदीयमान ब्लुचिप कम्पनीहरूमा लगानी गर्छ। यसरी सिर्जित कम्पनीको पोर्टफोलियो बजारमा आउने सामान्यतः उतार चढावले असर नगर्ने तथा तुलनात्मक रूपमा सुरक्षित मानिन्छ। र यस योजनाको मुख्य उद्देश्य के के छन् त? अब तपाईहरूलाई राख्दछु। यस योजनाको प्रमुख उद्देश्य उच्चतम प्रतिफल दिने ब्लुचिप कम्पनीका सेयर तथा अधिकतम प्रतिफल प्राप्त हुने अन्य धितोपत्रहरूमा लगानी गरी लामो समयसम्म इकाइ धनीहरूलाई नियमित प्रतिफल दिनु तथा इकाइको खुद सम्पत्ति उच्च वृद्धि कायम राख्नु रहेको छ। र यो योजना व्यक्तिगत तथा संस्थागत दुवै लगानीकर्ताका लागि उपयुक्त रहेको व्यवस्थापनको दाबी छ। र कम्पनीका अनुसार दीर्घकालीनका लागि लगानी गर्न र उच्च प्रतिफलको अपेक्षा राख्ने लगानीकर्ताका लागि यो फन्ड उपयुक्त रहेको छ। र सनराइज म्युचुअल फन्डमा आबद्ध कोष सुपरिवेक्षकहरू अब राख्छु। र सनराइज म्युचुअल फन्डले यस योजनाको सुपरिवेक्षणका लागि फरक फरक क्षेत्रमा अनुभव प्राप्त 5 जना विशिष्ट व्यक्तिहरूलाई नियुक्त गरेको छ। उनीहरूको संक्षिप्त विवरण निम्नानुसार रहेको छ। कृष्णबहादुर मानन्धर, पूर्व डेपुटी गभर्नर, नेपाल राष्ट्र ब्याङ्क। नेपाल राष्ट्र ब्याङ्कमा अधिकृत विशिष्ट श्रेणीमा 36 वर्षभन्दा बढीको अनुभव रहेको छ उहाँको। र हाल विभिन्न शैक्षिक संस्थाहरूमा प्रधानाध्यापकको रूपमा कार्यरत हुनुहुन्छ। त्यसैगरी चण्डीप्रसाद श्रेष्ठ, पूर्व गृह सचिव, नेपाल सरकार। नेपाल सरकारको विभिन्न विशिष्ट तहहरूमा 28 वर्षदेखि बढीको अनुभव रहेको छ उहाँको। र हाल धुलीखेल क्याम्पसमा सञ्चालक सदस्यको रूपमा कार्यरत हुनुहुन्छ। त्यसैगरी पूर्णमान शाक्य, वरिष्ठ अधिवक्ता, न्याय प्रशासन कानुन तथा न्यायपालिका क्षेत्रमा 30 वर्षदेखि बढीको अनुभव रहेको छ उहाँको। हाल त्रिभुवन विश्वविद्यालय तथा नेपाल ल क्याम्पसमा प्राध्यापक तथा सर्वोच्च अदालतको बार एसोसिएसनको चेयरम्यान र कानुनी व्यवसायीको रूपमा कार्यरत हुनुहुन्छ। त्यसैगरी बुद्धिप्रसाद आचार्य, पूर्व प्रबन्धक निर्देशक, नेपाल टेलिकमको। नेपाल टेलिकम विभिन्न पदहरूमा तथा लेखा परीक्षण भई 19 वर्षभन्दा बढीको कार्य अनुभव रहेको छ उहाँको। हाल BP Acharya and company chartered एकाउन्टेन्टमा प्रोपाइटरको रूपमा कार्यरत हुनुहुन्छ। त्यसैगरी Sudhir Kumar Sharma, charter accountant, bank तथा वित्तीय संस्था चार्टर्ड एकाउन्टेन्ट पेसामा 20 वर्षभन्दा बढीको अनुभव रहेको छ उहाँ। त्यसैगरी सनराइज ब्लुचिप फन्डको कम्पनी छनौट गर्दा कस्ता रणनीतिहरू अवलम्बन गर्छ, अब म यसबारेमा तपाईँलाई राख्छु। सनराइज क्यापिटलका अनुसार लगानीका लागि कम्पनीको छनौट गर्ने क्रम विभिन्न कम्पनीहरूको आधारभूत तथा प्राविधिक अनुसन्धान तथा विश्लेषण गरी दैनिक रूपमा वर्गीकरण गरिन्छ। यसरी वर्गीकरण गरेपछि विभिन्न कम्पनीहरूलाई सनराइज क्यापिटलले तयार गरेको स्टक ग्रेडिङ पोलिसीको आधारमा ब्लुचिप तथा उदयमान ब्लुचिप कम्पनीमा छुट्याइन्छ र उक्त कम्पनीका सेयरहरूमा लगानी केन्द्रित रहन्छ। साथै यस योजनाले नेपाल स्टक एक्सचेन्ज नेप्सेद्वारा क वर्गमा वर्गीकरण गरिने कम्पनीहरूमा सेयर लगानी गर्नेछ। र योजनाको कम्पनी छनौट अन्तर्गत कम्पनीले विशेष गरी कम्पनीको वित्तीय अवस्था, कम्पनीको व्यवस्थापन, व्यवसायको प्रकृति तथा संस्थागत सुशासन विशेष महत्त्व दिने कोष व्यवस्थापकले जानकारी गराएको छ। र अब राखौँ कम्पनीमा लगानी गर्ने कि नगर्ने। हाल बजारमा थुप्रै सामूहिक लगानी कोषहरू सञ्चालनमा छन्। ती योजनाहरूको प्रकृति तथा उद्देश्य पनि फरक फरक छन्। सनराइज ब्लुचिप फन्डको पनि आफ्नो छुट्टै उद्देश्य रहेको कोष व्यवस्थापक सनराइज क्यापिटलले जनाएको छ। विश्वव्यापी रूपमा हेर्दा पनि ब्लुचिप फन्डहरू प्रतिफल तथा ख्यातिको हिसाबले उपयुक्त मानिएको कम्पनीको दावी छ। नेपालमा पनि म्युचुअल फन्डको इतिहासमा पहिलो पटक यस प्रकृतिको योजना आउन लागेको हो। सनराइज क्यापिटलकै व्यवस्थापनमा हाल सनराइज फन्ड म्युचुअल फन्ड योजना बजारमा सञ्चालनमा रहेको छ। यद्यपि ब्लुचिप फन्ड भने योजनाभन्दा पनि फरक छ। यस योजनामा निम्नलिखित पक्षहरूको लगानीकर्तालाई सनराइज ब्लुचिप फन्डमा लगानी गर्न प्रेरित गर्ने सनराइज क्यापिटलको दावी छ। यद्यपि फन्डमा लगानी गर्ने वा नगर्ने भन्ने निर्णयका लागि लगानीकर्ता स्वयं स्वतन्त्र रहेका छन्। र यस फन्डले औसत वार्षिक 22.38% प्रतिफल दिने उद्देश्य लिएको छ। यसले 22.38% प्रतिफल दिने उद्देश्य राखेको छ। र सनराइज ब्लुचिप फन्डले उच्च बजार पुँजीकरण भएका कम्पनीहरूमा लगानी गर्छ र यस्ता कम्पनीहरू तुलनात्मक रूपमा अन्य कम्पनीभन्दा वित्तीय रूपमा सबल, संस्थागत सुशासनमा अब्बल, बजारको सामान्य उतारचढावले असर नगर्ने किसिमका हुन्छन्। साथै यस्ता कम्पनीका सेयरहरूमा बजारमा नियमित कारोबार हुने तथा खरिद बिक्री समेत सहज रूपमा गर्न सकिने हुन्छ। साथै लामो समयसम्म नियमित तथा अधिकतम प्रतिफल दिने खालका हुन्छन्। र सनराइज ब्लुचिप फन्ड धितोपत्रको छनौटका लागि कोष व्यवस्थापन टिम तथा अनुसन्धान टिमको व्यवस्था रहेको हुँदा धितोपत्रको होल्डिङ पिरियड तथा अनुमानित प्रतिफल र मूल्याङ्कन नियमित अनुसन्धान तथा विश्लेषण गरी सोही अनुरूप कार्यान्वयन समेत गरिनेछ, जसले बजारमा केही अङ्क घटबढ हुँदा समेत लगानीकर्ताको लगानीमा केही असर नपर्ने र लामो अवधिसम्म प्रतिफलको स्रोत बन्न सक्छ। र लगानीकर्तालाई नियमित प्रतिफल दिने प्रतिबद्धताका साथ कारण छोराछोरीको पढाइ, अवकाश योजना लगायत निश्चित उद्देश्यले निश्चित समयका लागि रकम बचत गर्न चाहनेहरूका लागि यो फन्डमा गरिने लगानी एक उपयुक्त स्रोत बन्न सक्नेछ। र अन्त्यमा सेयर बजार जोखिम तथा अवसरहरू दुवै छन्। बजारमा विभिन्न किसिमका अनिश्चितता र निहित रहन्छन्। यस्ता जोखिम तथा अनिश्चितताको लागि कारणले विभिन्न समयमा बजार उत्पन्न हुने उतार चढावले लगानीकर्तालाई उद्देश्य अनुरूपको प्रतिफल प्राप्त गर्न समस्या भएको हुन सक्छ। यस्तो परिस्थितिमा सहजता खोज्ने लगानीकर्ताका लागि म्युचुअल फन्डमा लगानी उत्तम विकल्प बन्न सक्छ। सेयर बजार सम्बन्धी ज्ञान र अनुभव न्यून भएका नवप्रवेशी लगानीकर्ताका लागि म्युचुअल फन्डहरू प्रभावकारी मानिन्छन्। तपाईहरूलाई सेयर कम्पनीमा लगानी गर्ने, टेक्निकल एनालाइसिसहरू हेर्ने, फन्डामेन्टल एनालाइसिस हेर्ने त्यस्तो तपाईलाई थाहा छैन भने तपाईहरूका लागि म्युचुअल फन्ड एउटा राम्रो मानिन्छ। बजारमा म्युचुअल फन्डहरूको उपस्थिति पनि बाक्लो बन्दै गएका कारण लगानीकर्ताहरूसँग म्युचुअल फन्ड छनौटका लागि विकल्पहरू पनि छन्। यद्यपि म्युचुअल फन्ड योजनाहरूका उद्देश्य, व्यवस्थापन अन्य विभिन्न पक्षहरूको पर्याप्त जानकारी हासिल गरी लगानी गर्नु उचित हुन्छ। र मेरो पर्सनल कुरा गर्दा यस कम्पनीको म्युचुअल फन्डमा आइपिओ भर्न त्यति उपयुक्त भने म देख्दिनँ, किनभने यस कम्पनीको न्याब भनेको 10 भन्दा पनि तल रहेको छ भने बजारमा 13 न्याब भएका कम्पनीहरू पनि प्रति इकाइ 10 रुपियाँमा पाइनेछ र पाइन्छ किन्न सेकेन्डरी बजारबाट। यस्तो अवस्थामा थोरै न्याब भएको कम्पनीमा लगानी गर्नु राम्रो छ भनेर म भन्न सक्दिनँ र लगानी गर्ने नगर्ने त्यो तपाईँको कुरा हो। र सेयर बजार सम्बन्धी तपाईहरूका केही प्रश्नहरू छन् भने निर्धक्क साथ भिडियोको तलपट्टि कमेन्ट गरेर सोध्न सक्नुहुनेछ। आगामी दिनमा पनि सेयर बजार सम्बन्धी भिडियो लिएर आउने नै छु। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। नमस्कार।